कालिदास भनेर कोकिलहरू काला भए तापनि कुज्दैछन् वनमा नअड्छ तिनको आफ्नो बसन्ती ध्वनि। के मण्डुक कराउनु प्रकृतिले पापीपना हुन्छ र, गौरी शङ्करको नजिक चुचुरा उठ्छन् अरू बामन। गौरी शङ्करको नजिक चुचुरा उठ्छन् अरू बामन। नमस्कार, हामी सुन्दैछौँ सिर्जनशील समाज नेपाल आस्लुनको प्रस्तुति साहित्यको कहर सिजन 2 को श्रृङ्खला 36। साथमा छु म सुशीला आचार्य। अघि मैले वाचन गरेको कविताको श्लोक महाकवि लक्ष्मी प्रसाद देवकोटाले शार्दूल विक्रीडित छन्दमा लेख्नु भएको थियो। शब्दसँगै सेवा गर्छ संस्कृतिको उत्थान अनि जय देश जय राष्ट्र नारा लाउँछ आस्लुन पनि। यही मूल नाराको साथ हामी साहित्य र समाजसेवाको क्षेत्रमा प्रयासरत छौँ र आज समाजसेवा दिवस, सामाजिक सेवा दिवस। सामाजिक सेवा वा समाजसेवा यो शब्द हामी सबैले सुनेकै शब्द हो, तर वास्तवमा समाजसेवा हो चाहिँ के त? खान नपाएकालाई खान दियौँ भने, भिखारीलाई भिख दियौँ भने, पैसा नपाएर उपचार नपाएकालाई सक्दो उपचार खर्च दियौँ भने त्यही समाजसेवा हो। हामीमध्ये धेरैलाई यही लाग्छ, तर के सामाजिक सेवाको अर्थात् समाजसेवाको वास्तविक परिभाषा यही हो त? यो हो, तर यो अपूर्ण छ। परोपकारदेखि जनचेतना अनि स्वच्छतादेखि स्वतन्त्रता, यही हो समाजसेवा। समाजसेवा विशुद्ध सेवामूलक काम हो। कुनै विषयमा मानिसको सोच समाजको हित विपरीत छ र त्यसलाई बदल्ने वा बदल्न प्रेरित गर्ने प्रयास गरिन्छ भने त्यो समाजसेवा हो। आजकल एनजिओ तथा आइएनजिओको निलो प्लेट भएको गाडी गुडेको हामी सहजै देख्न सक्छौँ। बाल अधिकारको होस् या महिला सशक्तिकरणको नै विषय किन नहोस्, आजका युवाहरू अघि सरेका नै छन् र यो पनि समाजसेवा नै हो। वृक्षारोपणदेखि सरसफाइका कार्यक्रम पनि हामीलाई थाहा नै छ र यो पनि सामाजिक सेवा नै हो। विक्रम सम्वत 2034 साल असोज 6 गते अर्थात् आजकै दिन समाज कल्याण परिषदको स्थापनाको दिन पारेर हामी सामाजिक सेवा दिवस मनाउने गर्दछौँ। सामाजिक सेवामा कुनै राजनीति, पूर्वाग्रह, धर्म या सम्प्रदाय मिसिन नपुगोस्। स्मरण रहोस्, हरेक समाजको व्यक्ति र त्यस समाजको पहरेदार पनि समाजसेवी हो। त्यो समाजको त्यो व्यक्ति पहरेदार हो। हरेक नागरिक त्यस देशको समाजसेवी हुन सक्नु पर्दछ। सामाजिक सेवा दिवसको सबैमा हार्दिक मङ्गलमय शुभकामना। तपाईहरू सेयर गर्दै जानुहोस्, म भने सुरु गर्नेछु रचनाको करार, साहित्यको प्रहार सहितको हाम्रो आफ्नै कार्यक्रम साहित्यको कहर सिजन 2। आजको श्रृङ्खलामा पहिलो रचना छ भवानी खतिवडाले आफ्नै स्वरमा नुवाकोटबाट पठाउनु भएको पानी शीर्षकमा रहेको कविता। स्वीकार्नुहोस् पानी।
म बागमती हुन चाहन्थे पहिले, अहिले होइन। अहिले त मलाई गाउँकी बाटुलीको धारो हुन मन लाग्छ। म बागमती हुन चाहन्थे पहिले, अहिले होइन। अहिले त मलाई गाउँकी बाटुलीको धारो हुन मन लाग्छ। म सागर हुन चाहन्थे पहिले, अहिले होइन। अहिले त मलाई धारोका मानिसको भिड हेर्न मन लाग्छ।
अहिले त मलाई धारोका मानिसको भिड हेर्न मन लाग्छ। हो थाहा भइसक्यो, हो थाहा भइसक्यो मलाई चम्किलो र धमिलो जुनको फरक। मन त मलाई पनि छ पहिलेकै बागमतीको जल हुने। हो थाहा भइसक्यो मलाई चम्किलो र धमिलो जुनको फरक। मन त मलाई पनि छ पहिलेकै बागमतीको जल हुने। हो थाहा पाइसके प्याक प्यासी र शुद्ध खोलाको फरक। मन त मेरो पनि हो सबैको साथमा सधैँ रहिरहने। मन त मेरो पनि हो सबैको साथमा सधैँ रहिरहने। अह, फेरि मैले कसैलाई घटी वा बढी गरेको पनि त छैन। त्यो त तिमीमा भर पर्छ नि, तिमीले कति लिन चाहन्छौ भन्ने कुरा। फेरि मैले कसैलाई घटी वा बढी गरेको पनि त छैन। त्यो त तिमीमा भर पर्छ, तिमीले कति लिन चाहन्छौ भन्ने कुरा। मैले मेरो वासस्थान यस्तो नै हुनुपर्छ भनेको पनि त छैन। त्यो त तिमीले बुझ्नुपर्ने कस्तोमा म सुहाउँछु भन्ने कुरा। त्यो त तिमीले बुझ्नुपर्ने कस्तोमा म सुहाउँछु भन्ने कुरा। तिमीलाई त थाहा छ नि मलाई सफा बन्न मनपर्छ। मेरो घरमा कहिल्यै फोहोर नफ्याँकिदेऊ न ल। तिमीलाई त थाहा छ नि मलाई सफा बन्न मनपर्छ। मेरो घरमा कहिल्यै फोहोर नफ्याँकिदेऊ न ल। तिमीलाई त थाहा छ नि मलाई तिमी स्वच्छ हेर्न मनपर्छ। तिमीलाई त थाहा छ नि मलाई तिमी स्वच्छ हेर्न मनपर्छ। तिम्रो वन मेरो लागि हरियाली पारिदेऊ न ल। तिम्रो वन मेरो लागि हरियाली पारिदेऊ न ल।
धन्यवाद भवानी खतिवड़ालाई यो रचना पठाउनु भएकोमा र साहित्यिक यात्रामा भवानी खतिवड़ाको उत्तरोत्तर प्रगति होस्, हामी यही कामना गर्दछौँ। अबको पालोमा म कमेन्टतर्फ जानेछु। कमेन्टमा सविता सिलवालले हेर्दै हुनुहुन्छ र नमस्ते गरेको कमेन्ट उहाँले, नमस्ते गरेको स्टिकर उहाँले कमेन्ट मार्फत हामीलाई प्रेषित गर्नुभएको छ। उहाँलाई नमस्कार भन्न चाहन्छु। बलिन्द्र थापाले सुशील सर नमस्ते भन्नुभएको छ। नमस्कार। साहित्यको कहर सिजन 2 को श्रृङ्खला 36 मा यहाँलाई हार्दिक स्वागत गर्दछु र यस श्रृङ्खला सेयर गर्नुहुन अनुरोध गर्दछु। सुभाष देवकोटाज्यूले नमस्ते भन्दै हुनुहुन्छ। नमस्कार सुभाषजी, यहाँलाई पनि म साहित्यको कहरको यो श्रृङ्खला सेयर गर्न अनुरोध गर्दछु र साहित्यको कहरको यस श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। Milan Rana is listening, Vijay Paudel is listening. दुवैजनालाई, मिलनजी र विजयजी दुवैजनालाई हार्दिक स्वागत गर्दछु। त्यस्तै रोशनी थपलियाले नमस्ते भन्नुभएको छ। रोशनी थपलियालाई पनि नमस्कार र यस श्रृङ्खलालाई सेयर गर्नुहुन अनुरोध गर्दछु। प्रहलाद पुडासैनी दाईले नमस्ते भनेर स्टिकर पठाउनु भएको छ। दाईलाई पनि हार्दिक नमन प्रकट गर्दै यस श्रृङ्खलालाई सेयर गर्नुहुन र अन्तिमसम्म रहेर हामीलाई साथ दिनुहुन हार्दिक अनुरोध गर्दछु। अबको पालोमा छन्दमा राम्रो सिर्जना गर्नुहुने सर्जक कवि रामराजा तिमिल्सिनाज्यूले बेलकोटगढी नगरपालिका 8 नुवाकोटबाट पठाउनु भएको रावण जन्मियो मुलुकमा शीर्षकको कविता अबको वाचनको क्रममा। उहाँको यस कविता शार्दुल विक्रीडित छन्दमा लेखिएको छ। स्वीकार्नुहोस् रावण जन्मियो मुलुकमा। छोरो रावण जन्मियो मुलुकमा, सीता हर्यो रामको, आत्मा खलबलियो अधर्म थपियो, बेकार सङ्ग्राम भो। भन्थे सत्य सधैँ पुगी विजयमा, मार्ने छ पापी खल। हे मन्त्री सरकार न्याय तुहियो, तिमीले जितेको फल। हे मन्त्री सरकार न्याय तुहियो, तिमीले जितेको फल। राखी लक्ष्मण मृग शावक पिछा, टाढा भएको घडी, पापी रावणले गर्यो कपट पो, नेपालमा गडबडी। राजा राम बिछोडिए पनि यता सीता रुने भलभल। हे मन्त्री सरकार न्याय तुहियो, तिमीले जितेको फल। हे मन्त्री सरकार न्याय तुहियो, तिमीले जितेको फल। टुक्का शासनमा निराश सपना बोकिरह्यो देशले, ठट्टा लाग्छ उखान मात्र छ नयाँ धोती भिर्यो भेषले। भ्रष्टाचार दलालबाट जहिल्यै छाइरह्यो दन्दन। हे मन्त्री सरकार न्याय तुहियो, तिमीले जितेको फल। हे मन्त्री सरकार न्याय तुहियो, तिमीले जितेको फल। सिङ्गो राष्ट्र खण्ड खण्ड गरियो सातै भए राजन, एउटा रावण केन्द्रमा अनि अरू छन् कंस दुशासन। कोही दुर्योधन दुष्ट पात्र शकुनी मात्रै गर्या छन् छल। हे मन्त्री सरकार न्याय तुहियो, तिमीले जितेको फल। हे मन्त्री सरकार न्याय तुहियो, तिमीले जितेको फल। हे मन्त्री सरकार न्याय तुहियो, तिमीले जितेको फल। रामराजा तिमिल्सिना, बेलकोटगढी 8 नुवाकोट, धन्यवाद भन्नुभएको छ। हार्दिक धन्यवाद रामराजा तिमिल्सिनाज्यूलाई। शार्दुल विक्रीडित छन्दमा मेरो आवाजले त्यति साथ नदिए पनि सुनेर साथ दिनुभएकोमा सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। त्यस्तै गरी रामराजा तिमिल्सिनाज्यूको पनि साहित्यिक यात्रा शुभ रहोस्, सफल रहोस् भन्दै उत्तरोत्तर प्रगतिको कामना गर्दछु। तपाईहरू पनि आफ्नो रचना साहित्यको कहरको लागि पठाउन चाहनुहुन्छ भने डिस्क्रिप्सनमा दिइएको सम्पर्क नम्बर, इमेल ठेगाना, पेज वा मेरो प्रोफाइल लिङ्कमा सम्पर्क गर्नुहोला। युट्युबबाट सुन्दै गर्नुभएका श्रोताहरूले मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला र सब्सक्राइब नगर्नुभएको भए आस्लुनको हरेक गतिविधि बुझ्नको लागि सब्सक्राइब गर्नुहोला। त्यस्तै साहित्यको कहर र सृजनशील समाज नेपाललाई माया गर्दै गर्नुहोला। यति भन्दै म सुशील आचार्य बिदा माग्दछु। अर्को श्रृङ्खला राष्ट्रकविको जन्म दिनको उपलक्ष्यमा भोलि बेलुका 8:30 बजे राष्ट्रकविको सम्मानको साँझको रूपमा हामीले लिएर आउँदैछौँ। हामीलाई सम्झँदै गर्नुहोला। साहित्यको कहरको आगामी 37औं श्रृङ्खला सुन्न नभुल्नुहोला। शब्दसँगै सेवा गर्छ संस्कृतिको उत्थान अनि जय देश जय राष्ट्र नारा लाउँछ आस्लुन पनि। धन्यवाद, शुभरात्रि।